होइन। अब गएका 10-12 वर्षमा हाम्रो पार्टीको ठुलो शक्ति उहाँलाई ब्रान्डिङ गर्नमै खर्चेको छौँ हामीले। त्यसलाई मैले अन्यथा पनि ठान्दिनँ, नेतालाई ब्रान्डिङ गर्नुपर्छ। अनि न यतिको ब्रान्डिङ हामीले मदन भण्डारीलाई गऱ्यौँ, न अरू कुनै महासचिव अथवा अध्यक्षलाई गऱ्यौँ।
मदन भण्डारी त आफै ब्रान्डिङ हुनुभयो नि, उहाँको विचारले ब्रान्डिङ हुनुभयो।
यति ठुलो ब्रान्डिङ गऱ्यौँ हामीले, होइन। त्यसमा मलाई डाहा ईर्ष्या केही पनि छैन। त्यो ठिक,
उहाँको हातमा पार्टी सत्ता पर्यो, उहाँहरूले गराउनु भयो,
त्यो गरेको ठिकै भयो होला, होइन। ठुल्ठुला पोस्टर हामीले बनायौँ उहाँका कार्यक्रम स्थलमा, उहाँको मुन्तिर टिकटक बनायौँ, होइन। केपी ओली आउँदा ओहो 100-200 युवालाई अगाडि राखेर जिन्दाबाद भन्न लाग्यौँ। हिजो पनि पार्टी अफिसमा भइरहेको थियो, होइन, भइरहेको छ।
अहिले पनि छ यो।
हामी कुनै भूमिगत पार्टी त होइन नि, हामी विद्रोही पार्टी होइनौँ जो राज्यसँग बिल्कुलै सम्बन्ध नभएका। एउटा कुरा त अब उहाँको लागि हामीले दुई कार्यकालको व्यवस्था हटायौँ, होइन। यदि उहाँले यो पार्टीलाई एकताबद्ध बनाएर लाने हो भने त्यो दुई कार्यकालको प्रबन्ध फर्काएर उहाँले सहज ढङ्गले नेतृत्व हस्तान्तरण गरे हुन्छ। त्यो नेकपा एमालेको हितमा छ। पहिलो कुरा पार्टीभित्र प्रतिस्पर्धा हुन्छ। र मैले भन्दैछु कि अब सिङ्गो मुलुकले उहाँको विकल्प खोजिरहेको छ, होइन, नयाँ मान्छे आउनुपर्छ भनिरहेको छ। भनेपछि हामी यो जनताको मुलुकको अपेक्षाभन्दा अलग नेतृत्व निर्माण गर्ने दिशामा एमाले जानु हुँदैन।